यता किन ल्याएको यता चाहिँ? यी हेर्नुहोस् त, ठुलो शिकार पाएछ एउटा हाम्रो म्याडमले।
मर्छ।
पाप गरेको हेर बिहानै। गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूकोतिर कस्तो छ कुन्नि? हाम्रोतिर चाहिँ देखिहाल्नुभयो, मैले किचनको दैलोबाट देखाएँ नि त। बाहिर निस्किनु अल्छी लागेको, पानी सिमसिम सिमसिम परिरहेको छ। अहिले 5 बज्नुलाई, ए 5 बजेर 55 मिनट, अझ 6 बज्न लागेको छ। र एकछिन अब चाहिँ भनेदेखि तल रुमतिर गएर एक्सर्साइज गर्नको लागि निस्केको त। र तपाईँहरूलाई मौसम पनि देखाइराखौँ भन्ने भइरहेछ है। यस्तो छ हाम्रोतिर चाहिँ। पानी अघि राति बिहानको रातिदेखि मात्रै पर्न थालेको यता चाहिँ। तपाईँहरूकोतिर कस्तो भयो? र अहिलेसम्म अलिअलि सिमसिम परिरहेछ। अघि त मजाले पर्दै थियो त, र मर्निङ वकतिर पनि गइएन। तर अहिले भनेदेखि चाहिँ अहिले भर्खरदेखि चाहिँ खुलेको छ क्या। खुलेकोले गर्दाखेरि म एकछिन बाहिर निस्केको छु, अब तल एक्सर्साइज गर्नतिर लागेको। र आज बिहान म 3:30तिर बिउजेको होला। म यो जुन निटको पेपरको प्रब्लम भएकोदेखि जुन दिल्लीमा जुन के केहरू भयो नि, त्योमा चाहिँ क्यारिड अवे भएको थियो त। त्यो आसाममा त्यत्रो बाढ गएको मलाई त्यस्तो थाहा थिएन। एक दुईजना साथीभाइहरू त कुरा गरेको सुनेको थिएँ, तर त्यो त्यति थाहा थिएन। तर अघि बिहान भनेदेखि चाहिँ बिहानको राति उठेर चाहिँ त्यो सबै इन्टरनेटमा खँगालेँ क्या, के के भएको रहेछ भन्दाखेरि चाहिँ त्यहाँ यस्तो दुःखद भएको रहेछ, म छक्क लाग्यो। 7-8वटा डिस्ट्रिक्ट चाहिँ इफेक्ट भएको, अनि 70-75जना मान्छेहरू चाहिँ अब त्यो अफिसियल रिपोर्ट अनुसार हो, अब यसै त कति गयो गयो होला नि त होइन, त्यति हराएको पाइरहेको अथवा मृत्युमा परिरहेको पाइरहेको हो, कैयौँ हराएको होला होइन, कैयौँको के अरे के भन्छ अन्नबाली घर सबै बगाएर लग्यो होइन। यो सबै के हो के हो, यो एउटा अचम्म, यो प्रकृतिले मान्छेलाई पनि मान्छेलाई समय समयमा परीक्षा लिइरहेको हुन्छ। यसरी मान्छेले के अरे धन कमाए, यश कमाए, रुपियाँ पैसा कमाए होइन, के कमाए भनेर एकदम के आडम्बर देखाउन जब सुरु गर्छ नि है, तब भने प्रकृतिले कुनै न कुनै रूपमा आएर संसार कहिले पनि अथवा तैँले प्राप्त गरेको कुराहरू कहिले पनि पर्मानेन्ट चाहिँ छैन, स्थायी चाहिँ हुँदैन है भनेर सम्झाउन आएको जस्तो लाग्छ। र दुःख लाग्छ कि यो दुःख लागेर आयो मलाई। के को दुःख लाग्यो भने त्यहाँ कैयौँ नानीहरू चाहिँ कस्तो भइरहेको होला अहिले, बिल्लीबाट भइरहेको होला होइन, स्कुल बन्द, स्कुल जानु छैन, तिनीहरूको पढाइ ठप्प भयो है। त्यस्तो त्यसले गर्दा खानेकुरा पनि उनीहरू ठिकसँग पाएका छन् छैनन्। त्यो कुराले क्या मन पुरा पिरोलो भएर मलाई त्यस पछाडि निद्रै लागेन। मैले त्यही कुराहरू हेरिबसेँ, त्यो युट्युबतिर अपलोड भएको कुराहरू हेरिबसेँ, कैयौँ कुराहरू त्यहाँ अब सरकारले के पहल गर्दैछ त्यस्ता कुराहरू पनि हेरेँ। र त्यतिकै के अरे पानी पर्न थालेको, वकमा जाने कुरा आएन, नभएदेखि 4:30मा निक्लिँदा भनेको थियो नि त, र त्यस्तो भएन। र जे होस् है, अब त्यस्तै हो जीवन भन्ने कुरा होइन, मान्छेको जीवन त्यस्तै हो, संसार त्यस्तै हो। अब त्यही कुरालाई एक्सेप्ट गरेर बस्नु पर्यो। र यति नै प्रार्थना चाहिँ म गर्न चाहन्छु, ती जसले पनि आफ्नो परिवार गुमाए होइन, धन सम्पत्ति गुमाए, रुपियाँ पैसा गुमाए, वस्तुभाउहरू गुमाए, ती सबैलाई चाहिँ यो दुःख सहने शक्ति दिउन्, अनि यो दुःखबाट के अरे चाँडोभन्दा चाँडो उक्सिने शक्ति दिउन्, त्यो जोस दिउन् है, त्यो के अरे के भन्छ त्यो इनर्जी प्रदान गरून् उनीहरूलाई, र फेरि जीवनको मेन स्ट्रिममा आउन सक्ने उनीहरूको मन बनाइदियोस् भगवान्ले भन्ने हार्दिक कामना राख्दछु। र तपाईँहरूले पनि त्यही प्रार्थना गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। ल अब यस्तो छ डामाडोल है, त्यही त हो नि है, अन्नबालीलाई चाहिएकै छ फेरि पानी, के गर्नु, खेतीबाली गर्नेहरूलाई चाहिन्छ नि यो पानी। विशेष गरी कोदो अहिले भर्खर रोप्दैछ, यो कोदो फेरि घाम लाग्यो भने सुक्छ होइन, धान रोपिएको छ, धानलाई पानी चाहिन्छ, त्यही त हो नि, यो नि आवश्यकताकै कुरा हो। ल हेर्नुहोस् त, झरी त अरू पो थपियो त, अरू जोस चलेर आयो झरीलाई।
दोस्त चलेर आयो झरीलाई। अहिले 7:30 भइरहेछ। म चाहिँ सबै मेरो लन्ठा सकेर निस्किएको कि हेत्तेरिका झरी त आज त नामथाङ जाउँला, रुख काटेर पाएछ भने लिएर आउँला भन्ने थियो त। मरिगो पानीले केही छैन, अब फेरि पालि जाउँला होइन। बत्ती बाल्ने भोक पो लाग्यो कि हो 7:30 नै मलाई त। पाक्यो, खानुपर्छ खानुपर्छ, पाक्यो एकछिन एकैछिन। अझै त टाइम भइरहेको छैन, 7:30 मात्रै हुँदैछ नि त। यता कस्ता छन्, यताको अवस्था यस्तो रहेछ, यस्तो रहेछ। पानी सिम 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 पऱ्यो, जुम्रे पानी। अरे यो बाँदर हुने हो, बाँदर गोठालो बाँदर। पानी बल्ल बल्ल रह्यो, अहिले 11:30 भइ हुन आँटिसकेको छ, बल्ल बल्ल पानी रह्यो। नामथाङ जाउँ भनेको त पानी परेर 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 यो बाँदरले सकिदिन्छ माथिल्लो घरको फेरि। खोइ माथिल्लो घरको सकिदिन्छ। यो मैलाको त छैन, माथिल्लो घर सकिदिन्छ। जे होस्, यो चाहिँ नयाँ खोर्सानीमा चाहिँ यही एउटा मात्रै चिचिला लागे देख्नु, यही बोट मात्रै हो। दुध छैन हौ, दुध लिन त जानुपर्ने थियो नामथाङ। 11:30 भयो, पाउँछै पाउँदैन। निकै जाडो छ तपाईँहरूतिर कस्तो किन जाडो भएर मलाई त क्या एकछिन पलङमा बसेर टिभी हेरेको त निन्द्रा लाग्यो, चपचप भएको जाडो लाग्यो त्यो माथि। त्यो कि पल्लो हो, त्यही ठिक छ। अर्को पनि छ,
कम्ती मजाको होइन, बुट्टै बुट्टा
हुन्छ जस्तो नि। त्यो मिठो छ है यो त,
बुट्टै बुट्टा समाउनु नि
टेस्टी छ त, टेस्टी टेस्टी छ, टेस्टी।
बुट्टै बुट्टा
के भएको होला यस्तो है, यहाँ हेर्नुहोस् त के भएको होला है। तर यो टेस्टी छ सर, जे पनि टेस्टी छ। किनेमा एकताल हेर्नु पऱ्यो भन्ने लागिरहेछ। किनेमा हेर्नु पर्ने के भएको होला यो,
बुट्टै बुट्टा छ।
तर मिठो छ है, तर जे भए पनि मिठो छ, टेस्टी छ नि।
माइली त मक्का पिठो बाँदरले
खाएछ अनि खेद्दै थियो त अन्त।
दुई खेप खायो अरे आज।
आज 4 दिन भएको छ किनामा लगाएको कि, अन्त भोलि हेर्ला भनेको थिएँ, तर आज एकपल्ट चेक गर्नुपर्ने छ हौ। चेकिङ गर्नु त गनाउँदैछ, गनाउँदैछ। ओ आओ आऊ त हेर्नु त,
हजुर भएछ।
कुन त भयो कि जस्तो गनायो हौ।
मलाई त के थाहा भएर नभए।
होइन, यस्तो आएर गन्ध त चलाउँछ नि हो अन्त।
भाइ त आमाम कुन पत्रमा छ तातो तातो।
बत्ती बालिदिनु त, बत्ती बालिदिनु।
नभए ल्याउनु।
भयो कि क्या हौ? सुँघ त आएर।
त्यहाँनिर।
के भएको छैन, अलिक त्यहाँनिर त छैन नि।
तितो हुन्छ नि फेरि बेसी हुन्छ। चिप्लो हुन्छ।
अँ।
त्यहाँनिर।
भएको छैन है, अलिक भएको छैन है।
भएको होला।
खै त्यहाँनिर छैन छैन त अन्त।
त्यहाँनिर कि छैन कि हो, फेरि बिग्रिन्छ नि त्यसरी।
कहाँ बिग्रिन्छ हौ, बिग्रिँदैन।
बन्द गरिदिनु।
ए हेर्नुहोस् त, 4 दिनमा हेरेको, अस्ति त अलिक त्यहाँनिर भएको थियो, यसपालि त त्यहाँनिर पनि भएको छैन।
छोपिदिनु, बेसी ग्यास
अँ।
त्यहाँनिर भएको छैन।
अझै एक रात राख्नुपर्छ होला।
भोलि
हो, एक रात राखिदिउँ। अस्ति त अलिअलि भएको थियो त है, अस्ति त 4 दिनमा अलिअलि भएको थियो है।
अँ, यो अलिक बेसी भएर पनि होला हौ।
बेसी भएर हो कि अस्ति भुटेकोले हो कि बा, होइन, त्यसो पनि हुनसक्छ।
बिग्रेर होला हौ।
बिग्रेको त छैन, बिग्रेको छैन।
बिग्रेको त छैन। राम्रो।
बासन त अन्त किनेमै आउँदैछ नि त। होइन, कहाँ कराउँदैछ यो नौलो टाइपको चिक, नौलो टाइपको चरा पो करायो त आज त। हो, नौलो चरा। हेर्नुहोस् त, अहिले 2 बजिसकेको छ र अब भनेदेखि चाहिँ निकै छङ्गै उग्रे वारिपारी गाउँहरू पनि रमाइलोसँग देख्न थाल्यो। त्यो गुम्बा पनि देखिँदैछ अहिले मस्तसँगले, पारी छुब्बा पनि देखिँदैछ। आज जे होस् नामथाङ गइएन, अब एकैचोटि जानुपर्छ, सन्डे नाम्ची जानुपर्छ ल। आज चाहिँ यति अँध्यारो अँध्यारै भएरै दिन गए, अँध्यारो अँध्यारोमै दिन गयो, अँध्यारो अँध्यारोमै दिन गयो, अँध्यारो अँध्यारोमै दिन गयो, अँध्यारो अँध्यारोमै दिन गयो। यहाँनिर यस्तो यो कम्पोस्टको लागि काम लाग्छ नि त, त्यसले गर्दाखेरि यहाँ हाम्रो म्याडमले चाहिँ हेर्नुहोस् त, त्यहाँ लस्कर लगाएर चाहिँ सयपत्री आज पनि रोपिदिएको छ। यहाँतिर पनि थपथाप गरिदिएको छ अझै। ए छैन, सकेछ त। यहाँनिर चाहिँ तपाईँको त्यहाँनिर यो अदुवाबारी, पोहोरको अदुवाबारीमा चाहिँ पुरा थियो नि त। र आज भनेदेखि चाहिँ यहाँ फाँडफुँड गरेछ मित्रले, म्याडमले। यहाँ हेर्नुहोस् है, सबै सयपत्री रोप्ने काम गरेको छ। म चाहिँ खाजा खाएर चाहिँ आएर यता बसेँ नि त। 2 बजी भनौँ, खाजा खाएर भन्दा पनि एकछिन त रेस्ट गरेँ, त्यहाँदेखि चाहिँ खाजा खाएर त्यहाँदेखि चाहिँ आएर बसेको। र त्यही हो, आज पनि त्यही हो, कम्प्युटरमा कुरा चाहिँ त्यही साइन्स अफ एजुकेसनकै माथि अलिकति स्टडी गरेँ मैले। अहिले टिचरहरूलाई ट्रेनिङ दिने चाहिँ 4 वर्षे एउटा कोर्स छ, जसलाई चाहिँ आइटिइपी भन्छ है, इन्टिग्रेटेड टिचर एजुकेसन प्रोग्राम भन्छ त, कालो पो हुँदैछ त्यो छ। र त्यसको विषयमा त्यसको करिकुलम कस्तो छ, त्यसको सिलेबस कस्तो छ होइन, त्यसले कति कभर गर्छ त अहिले एक्चुअल चाहिएको कुरालाई चाहिँ भन्ने चाहिँ निकै हेरियो, यताउति सोधखोज गरियो, त्यस्तो छ। र अहिले 4:30 भइसकेको छ। अब एकछिनमा खाइन्छ खाना, खाना मिन्स अब उयो खोलेँ, त्यहाँदेखि एकछिन हिँड्न जानुपर्छ हौ। ल इभिनिङ वकमा जाने बेलामा त पानी पर्यो दरङ रङ, पानी पर्यो दरङ रङ, पानी पर्यो दरङ रङ, पानी पर्यो दरङ रङ। तेरिका। ल हेर्नुहोस् त, अहिले चाहिँ फेरि मौसम राम्रो भयो। अहिले भन्दाखेरि 6 बज्नु लाग्दा यहाँ चाहिँ एकछिन बाहिर निस्केको। यहाँ तपाईँहरूलाई एउटा जिनिया देखाउँछु ल, यो येल्लो जिनिया के मजाको छ है। यसपालि त हाम्रोमा जिनिया पोहोर जस्तो भएन, पोहोर चाहिँ यो भरि नै थियो नि त, त्यो जिनिया यसपालि चाहिँ भएन। र बिहान पनि नहिँडेको त म इभिनिङ वक ए यो मर्निङ वकमा, त्यसले गर्दा अहिले चाहिँ अलिकति पानी रहने बित्तिकै फुत्तै एकछिन निक्लिएर हिँड्दै गरेको दुईजना है म्याडम। यो उसको मलातोको हो कि यसको उत्तिसको होइन, यो त मलातोको होला। होइन, यो त काउलो छ त अन्त, कहाँबाट आयो? यी सम्पत्ति, सम्पत्ति पायो, सम्पत्ति पायो। हो, गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको दिन कस्तो गयो? मेरो चाहिँ मस्त गयो आज, र कामै केही भएन भन्नु पऱ्यो, त्यो खालको भयो। त्यही हो, अलिकति कम्प्युटरमा काम चाहिँ गरेँ, त्यही भयो, अरू काम केही छैन। नामथाङ जाने पनि कुरा भएन, गइएन, दुध पनि ल्याइएन, त्यस्तो भयो। र जे होस् है, आज तपाईँहरूको चाहिँ राम्रोसँग दिन गयो होला भन्ने लागिरहेछ, आनन्दले गयो होला भन्ने लागिरहेछ। र रात पनि त्यस्तै आनन्दले जाओस्, त्यस्तै मजाले जाओस्, राम्रोसँगले जाओस् भन्ने हार्दिक कामना राख्दै आजको भ्लगलाई सक्ने विचार गर्दैछु। र आजको रात तपाईँहरूको राम्रो निन्द्रा लागोस् है, साउन्ड स्लिप होस्। र बिहान उठ्दाखेरि त्यो जोस जाँगरसँग उठ्नु होला। पानी परेको छ भने केही न केही जति नै जोस जाँगर अलिक चिलक्क जग्यो भने कस्तो आज त्यस्तो नि त है मेरो।
के चाहिँ?
पानी पऱ्यो भने नि जोस जाँगर त के हुन्थ्यो बिहान भनेको नि,
ए
जाँगरै हुँदैन, त्यस्तो हुन्छ। लौ त अब धन्न अहिले एकछिन भयो भने घाम लाग्यो, के अरे पानी रोकिएकोले गर्दा हिँड्नु पाइयो, नभए त मिन्दो नि हौ हिँड्नु त।
पानी पऱ्यो भने अल्छी लाग्छ हिँड्नु।
कमसेकम पल्लो खोलासम्म जान सकिन्छ। अब
दामी पुड्का पुड्की मकै दामी खाइदियो।
यहाँ मकै खाइदियो, अघि बाँदर मैले देखाएको थिएँ नि दिउँसो, यहाँ हेर्नुहोस् है मकैको के खोसेलाहरू यहाँसम्म छरिरहेछ। यहाँ माथ्लो घरको माइली बुहारीको खत्तम गरिदियो बिचराहरूको नि। यसो हुँदाखेरि त्यो मान्छेले क्या हो यो रोप्दैन क्या मकैहरू, त्यही हो। त्यसरी धरानमा के अरे मकै बाँदर मार्ने कुरा गरेको कारण त्यही होला नि त है। है धरानमा के मान्छे बाँदर मार्ने हुन्छ नि। ल यसलाई यहाँ राखिदियो, त्यहाँदेखि उता गयो, उता चलिदियो, हे त्यहीँ बस्छ जहिले हे गर्दै।